हाल 7000 मेगावाट क्षमताका परियोजना निर्माणाधीन छन् र यस वर्षमा नै करिब 500 मेगावाट बढी हुने देखिन्छ। आयोजनाहरूको निर्माणलाई तीव्रता दिनुको साथै विद्युतीय उपकरणको उपयोग बढाउने योजना लिएर आउनुपर्छ। भन्सारमा प्रयोग हुने इलेक्ट्रिकल सामानको आयातमा थप महसुल घटाउनुको साथै प्रयोग बढाउन वाणिज्य मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण समेतले समन्वयमा कार्ययोजना निर्माण गर्न आवश्यक देखिन्छ। राजधानीको रिङ रोडभित्र, बाक्लो बस्ती भएको रिङ रोड बाहिर एवं तराईको जिल्लाहरूमा सफा टेम्पू तथा साना इलेक्ट्रिकल सवारी साधनलाई सार्वजनिक यातायातको मुख्य साधनको रूपमा प्रयोग गर्ने बढाउनुपर्छ। आयात भएर रोकिएका ठूला बस सञ्चालन गरिनुको साथै इलेक्ट्रिकल रेल तथा सवारी साधनको प्रवर्धन गर्नुपर्ने आवश्यक देखिन्छ। भारतले हिजो मात्रै पेट्रोलियम पदार्थको अन्तशुल्क घटाएर इन्धनको मूल्य प्रति लिटर 7देखि 9 रुपियाँ 25 पैसासम्म सस्तो बनाएको छ। यहाँ पनि इन्धनमा लाग्दै आएको उच्च कर अब घटाउनु पर्नेमा सोच हामीले पुर्याउनुपर्छ। र म अब कृषि इकोसिस्टमको सुधार कार्ययोजनाको बारेमा उद्योग वाणिज्य महासङ्घका केही रायहरू राख्न चाहन्छु। हरेक वर्ष सरकारले कृषि क्षेत्रको लागि विनियोजन गर्ने बजेटमा करिब आधा अनुदान लगायत कृषकलाई सहायता अन्तर्गत रहन्छ। कृषिको व्यवसायीकरणको कुरा गर्न थालेको हामीले दशकौँ वर्ष भइसकेको छ। कृषिजन्य उत्पादनको आयात कुल आयातको 25% हाराहारीमा पुगिसकेको छ। यसले देखाउँछ हाम्रो प्रयासबाट केही भएको छैन, हामी निरर्थक भएका छौँ। त्यसैले अब कृषि इकोसिस्टमकै सुधारका लागि सबै क्षेत्रबाट पहल गर्नुपर्छ, जसमा केही अल्पकालीन र दीर्घकालीन सुझावहरू यस प्रकार रहेका छन्। माटो परीक्षणदेखि कृषि उपजको बजारीकरणसम्मको प्रक्रियामा आमूल परिवर्तन हुने गरी कृषि इकोसिस्टम विकास कार्यक्रम सुरु गर्नुपर्छ। प्रत्येक गाउँपालिकामा कम्तीमा एक कृषि बजार र चिस्यान केन्द्रको स्थापना हुनुपर्छ। प्रत्येक गाउँ र नगरपालिकाले मोबाइल एप वा एसएमएस मार्फत कृषि उपजको दैनिक मूल्य तथा अन्य जानकारी उपलब्ध गराउनु पर्नेछ। कृषक कार्ड जारी गर्दा गैर मौद्रिक सहुलियत जस्तो कि बसमा आरक्षित सिट, अन्य सरकारी सेवा लिन सहज हुने गरी लगायतको व्यवस्था गर्नुपर्छ। कम्तीमा 3 वर्ष कृषि कर्म, कृषि रहेकोमा उत्पादन र उत्पादकत्वको आधारमा मात्रै अनुदान दिने व्यवस्था गरिनुपर्छ। कृषि कर्म सुरु हुने चाहनेलाई सुरुको 3 वर्ष ब्याज अनुदान मार्फत ब्याङ्कबाटै सहुलियत दिने व्यवस्था गरिनुपर्छ। दुरुपयोग भए नभएको हेर्ने स्वतन्त्र निर्माण गर्नुपर्छ। सम्बन्धित नगर तथा गाउँपालिकालाई अनुदानबारे जिम्मेवार बनाउनुपर्छ। प्रधानमन्त्री कृषि कार्यक्रमको पुनरावलोकन गरी उच्च मूल्य वृद्धि हुने स्थान र वस्तुमा मात्रै केन्द्रित हुनुपर्छ। राजमार्ग छेउमा भेडा बाख्रा पालनलाई प्रोत्साहित गर्नुपर्छ। छुर्पीको गुणस्तर निर्धारण गरी निर्यात प्रोत्साहन पनि गर्न सकिन्छ। त्यस्तै गरेर कृषि क्षेत्रमा उन्नति हासिल गरेका मुलुकहरूसँग नेपाली नागरिकहरूले सिप प्रविधि तालिम लिने व्यवस्था गर्नुपर्छ।